कृषिको काममा यन्त्र उपकरणहरूको प्रयोग अब सुविधाको विषय मात्र रहेन, बरु यो अनिवार्यता भइसकेको छ। हामी यन्त्र औजारहरूको प्रयोग गरी थोरै श्रमबाट धेरै काम लिन सक्छौँ। नेपालमा कृषि क्षेत्रको यान्त्रिकीकरणको प्रयास 2010 सालमा सुरु भएको हो। सरकारी स्तरमा कृषि यन्त्र र औजारहरूको डिजाइन र विकास गर्ने निकाय स्थापना गरी कृषिमा यान्त्रिकीकरणको प्रयास थालनी भएको हो। यी निकायहरू हाल नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत क्रियाशील छन्। यी अनुसन्धान निकायहरूमध्ये एउटा ललितपुरको खुमलटार स्थित राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्रले कृषकहरूको आवश्यकता अनुसार यन्त्र औजारहरूको डिजाइन र विकास गर्दै आएको छ।
यो केन्द्रको तपाईँ पृष्ठभूमि भन्नुहुन्छ भने धेरै नै लामो छ, हैन। यो 2010 साउनको 29 गतेतिर हाम्रो कृषि मन्त्रालय अन्तर्गत त्यहाँ चाहिँ सिंहदरबारको परिसरमा चाहिँ एउटा शाखाको रूपमा, युनिटको रूपमा चाहिँ यो स्थापित भएको थियो। त्यसपछि चाहिँ यो 2000 त्यसपछि चाहिँ धेरै दिनसम्म यो कार्य काममा के भन्छ हाम्रो फार्मको नेपालको डिफ्रेन्ट कृषि फार्महरू भयो, त्यसपछि कृषि विकास के भन्छ शाखाहरू, तिनीहरूमा चाहिँ कृषि संरचनाहरूको बारेमा भौतिक पूर्वाधारहरू जस्तै कृषि सडक भयो, सिँचाइ भयो, यिनीहरूको के भन्छ प्रविधिहरूको विकास, होइन, कृषि यान्त्रिकरण सम्बन्धी कामहरू चाहिँ एउटा युनिटको रूपमा नेपालको विभिन्न कृषि विकास फार्महरूमा चाहिँ काम गर्दै आएको थियो। त्यसपछि 2016 सालमा हाम्रो वीरगन्जको रानीघाटमा त्यहाँ चाहिँ कृषि औजार अनुसन्धान विकास केन्द्र भन्ने स्थापना भयो। त्यसले चाहिँ समग्र कृषि औजारहरूको अनुसन्धान चाहिँ हेर्ने र त्यहीँनिर कृषि औजार त्यो कारखाना पनि थियो र त्यहाँबाट चाहिँ अनुसन्धान हुने र त्यहाँ कारखानामा चाहिँ त्यो प्रोडक्सन भएर किसानकोमा जाने गरेको थियो। त्यही सिलसिलामा विकास हुँदै जाँदा 2000 यो चाहिँ 48 सालमा जब नार्क चाहिँ कृषि अनुसन्धान परिषद भनेर छुट्टियो, होइन, त्यति बेला चाहिँ यो कृषि इन्जिनियरिङ महाशाखा भनेर यो छुट्टै स्थापना भयो यहाँनिर। त्यसमा चाहिँ हाम्रो दायित्व चाहिँ विभिन्न के भन्छ नेपालमा चाहिने कृषि यान्त्रिकरण सम्बन्धी अनुसन्धान गर्ने र किसानलाई चाहिँ नयाँ प्रविधिहरू दिने भनेर यसको स्थापना भएको हो।
एउटै प्रकारको कृषि यन्त्र सबै खालका भौगोलिक बनावटहरूमा प्रयोग गर्न सकिने नहुन सक्छ। त्यसैले केन्द्रले कृषि जमिनको बनोट अनुसार उपयुक्त हुने प्रकारका यन्त्र औजारहरूको डिजाइन र विकास गर्ने गरेको छ।
हाम्रो जुन बनावट छ, भू बनावटहरू छन् हाम्रो देशको, त्यो धेरै नै फरक छ। तराईमा प्रयोग हुने उपकरणहरू, मेसिनहरू, औजारहरू पहाडमा गर्न सकिँदैन। पहाडको लागि बनाइएको चिजहरू चाहिँ तराईको लागि त्यति लाभदायक हुँदैन। त्यसको लागि हामीले के गर्छौँ भने तराईको लागि जुन ठुला ठुला गडाहरू हुन्छन् त्यस्तामा प्रयोग गर्नको लागि चाहिँ हामीले ठुलो खाले मेसिनहरू जस्तै जोत्ने नै भनौँ, एउटा मेसिनको उदाहरण लिन्छौँ भने त्यहाँनिर चाहिँ हामीले डिस्क प्ल, एमबी प्ल जस्ता यन्त्रहरूको प्रयोग गर्छौँ भने हामी पहाडतिर गएपछि हामीले चाहिँ मिनी टिलर र सानसाना औजारहरू गर्छौँ। काट्नेमा पनि तराईमा गयौँ भने चाहिँ हामीले कम्बाइन हार्भेस्टरहरू युज गर्छौँ भनेपछि पहाडमा आएर साना साना रिपरहरू र अथवा हाते मेसिनहरू, हातले प्रयोग गर्ने र कार्यक्षमता बढी हुने त्यस्ता मेसिनहरू चाहिँ हामीले पहाडको लागि गर्छौँ भने चाहिँ तराईको लागि चाँडो काम सक्ने, हैन, कम लेबर लाग्ने ठुल्ठुला मेसिनहरूको प्रयोग गर्छौँ।
सुरुदेखि हामी तराईको मा पनि जोत्नेदेखि लिएर बाली चाहिँ भण्डारण गर्नेसम्मको औजारहरू त्यहाँ जुन हामीले डिजाइन गर्छौँ फरक हुन्छ, अलिक ठुल्ठुलो मेसिन हुन्छ, क्यापेसिटी बढी हुन्छ। पहाडको लागि डिजाइन गरिएको मेसिनहरू जुन हुन्छ त्यसको क्यापेसिटी सानो हुने, हाते औजारहरू बढी प्रयोग गरिन्छ।
कृषिमा यन्त्रहरूको उपयोग बढाउने सरकारी प्रयास सुरु भए यता लामो समय बितिसकेको छ। तर यस प्रयासले अनुसन्धान र डिजाइनबाट अघि बढेर साना ठूला सबै खालका यन्त्र औजारहरूको औद्योगिक उत्पादनको रूप लिन सकेको छैन। केन्द्रले विशेष गरी विदेशबाट आयात गरिएका ठूला यन्त्रहरूलाई नेपाली कृषकहरूको आवश्यकता अनुसार परिमार्जित गर्ने गर्छ।
हामी अनुसन्धान गर्छौँ, धेरै नै प्रविधिहरू हामी विकास पनि गरेका छौँ, हामी देखाउँला पनि अहिले। ती प्रविधिहरू चाहिँ किसानकोमा धेरै जसो पुगी पनि सकेका छैन। त्यही भएर धेरै किसानलाई त थाहा नै छैन कि हामी के गरिरहेछौँ भन्ने। त्यही भएर हामी यो कार्यक्रमहरू मार्फत तपाईँको कार्यक्रमबाट थाहा होस् किसानहरूलाई कि कृषि औजार सम्बन्धी, कृषि यान्त्रिकरण सम्बन्धी यदि केही ज्ञान, सिप अथवा हामी वर्षेनी तालिम पनि गर्छौँ किसानहरूलाई दिनलाई, त्यो तालिमहरू मार्फत किसानलाई जागृत बनाउँछौँ र कृषि यो यान्त्रिकरण सम्बन्धी हामी ज्ञान दिन्छौँ। र यो कुरा तपाईँले भनेको हामीले कारखाना त छैन, तर विदेशबाट आएका आयात गरेका जुन मेसिनरीहरू छन् त्यसलाई पनि हामी परीक्षण गर्छौँ। यहाँ हामी त्यसमा परीक्षण गरेको चिजलाई चाहिँ यो हाम्रो किसानको लागि उपयुक्त छ कि छैन भनेर टेस्ट गरिसकेपछि किसानको लागि हामीले त्यो रिकमेन्डेसन गर्छौँ। र केही मेसिनहरू चाहिँ हामीले सुधार्नु पर्यो भने त्यसलाई चाहिँ सुधार गरेर हामीले दिन्छौँ। र त्यसपछि चाहिँ साना साना जुन मेसिन छन् त्यो त सुधार गरेर गर्न चाहिँ ठुला मेसिनहरू चाहिँ अझै पनि हामीले बनाउन सकेका छैनौँ होइन। त्यसमा कामहरू भइरहेछ। विदेशबाट आएका जुन मेसिनहरू छन् त्यसका टेस्टिङको लागि अब हाम्रो चाँडै नै यो नवलपुरमा टेस्टिङ सेन्टरहरू खुलिरहेछ होइन। त्यो टेस्टिङ सेन्टरबाट खुल्यो भने चाहिँ यहीँ पनि सबै मेसिनहरूलाई, ठुलो मेसिनहरूलाई पनि टेस्ट गरेर किसानलाई भरपर्दो मेसिनहरू दिन सकिने कुराहरू छन्।
नेपालमा कृषि व्यवसायमा महिला श्रमको ठूलो हिस्सा रहिआएको छ। सरकारी स्तरबाटै वैदेशिक रोजगारीलाई बढावा दिइएपछि पुरुष श्रमिकहरूको ठूलो संख्या विदेशिएको छ र देशभित्र कृषि व्यवसायमा महिला श्रमको हिस्सा अझ ठूलो भएको छ। केन्द्र यस तथ्यप्रति सजग छ। यसै सजगताको परिणामका रूपमा केन्द्रले महिला मैत्री यन्त्र औजारहरूको पनि डिजाइन र विकास गर्ने गरेको छ।
जुन मेसिन औजारहरू जुन हामीले बनाइरहेछौँ, डेफिनेटली हामी त्यसमा काम गरिरहेछौँ। जस्तै कि हामीलाई अहिलेका किसान के भन्छ महिला किसानहरू पनि उहाँहरूलाई पनि हामीले हेर्नुहुन्छ भने मैले अघि ट्रेनिङको कुरा गरेँ। ट्रेनिङमा पनि जस्तै पावर टिलर यिनीहरूको लाई पनि महिलालाई पनि बढी ग्राह्यता दिएर हामीले मलाउँछौँ। र मेसिनहरू पनि हामीले बनाउँदा जस्तै गोर्ने मेसिनहरू भयो, काट्ने मेसिनहरू, साना साना अलिक साइजहरू चाहिँ साना साइजका मेसिनहरू चाहिँ महिला मैत्रीलाई गर्छौँ। त्यसपछि चाहिँ त्यो मेसिनलाई चाहिँ जस्तै महिलालाई उपयुक्त हुने जुन के भन्छ विडरहरू भयो, धानमा अहिले चाहिँ तिन चारवटा दुई टाइपको हामीले विडरै बनाएका छौँ। त्यसपछि काट्ने जुन छ हँसियाहरू तिनीहरूमा सुधार ल्याएका छौँ। चुट्ने होइन देखि लिएर हामी कोदो फापरहरूको यिनीहरूको पनि जुन मेसिनहरू छन् धेरै नै मेसिनहरूमा हामीले त्यहाँ के भन्छ महिलालाई मैत्रीपूर्ण हुने गरी होइन उहाँहरूलाई अलिकता कम्फोर्ट हुने खालको, जस्तै हामीले ध्यान के दिनुपर्छ भन्ने अलिकता जुन मेसिनहरूमा भाइब्रेसन धेरै हुन्छ त्यो भाइब्रेसन अलिक कम होस् होइन, बरु सानै साइजको किन नहोस् महिलाले चलाउन सक्ने, ह्यान्डल गर्न सक्ने साइजका मेसिनहरूलाई चाहिँ हामीले बढी प्रायोरिटी गरेर उहाँहरूको लागि रिकमेन्डेसन गर्छौँ।
संसारभरि नै कृषि क्षेत्रले सामना गर्नु परिरहेको एउटा ठूलो चुनौती जलवायु परिवर्तन हो। राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्र नेपालको कृषि क्षेत्रको यान्त्रिकीकरणको प्रक्रियालाई जलवायु मैत्री बनाउन पनि प्रयासरत छ।
हामी जुन मौसममा पहिला धान रोप्थ्यौँ, हाम्रो सबै त्यो दिनहरू सिफ्ट हुँदै गएको छ। हाम्रो वातावरणले गर्दा ठ्याक्कै त्यही समयभन्दा पनि अरू फरक फरक भइरहेछ। पानी पर्ने बेलामा पानी नपर्दिने हैन, अथवा घाम बढी जुन बालीको लागि हामीलाई जति घाम र के भन्छ त्यो चाहियो त्यो भइदिने, अनि त्यो वर्षाहरू त्यसले गर्दा चाहिँ हाम्रो बालीलाई चाहिँ उत्पादनमा फरक परिरहेछ। त्यसको लागि हामीले के गरिरहेछौँ भने वातावरणसँग मैत्री हुने, यदि हामीले हेर्नु छ भने जस्तै पोली हाउसहरूको डिजाइन हैन, त्यसपछि चाहिँ अब अर्ली राइस हैन मा चाहिँ हामीले त्यो अर्ली राइसमा हामीले के त्यहाँ चाहिँ काट्ने बेलामा हेर्नुहुन्छ भने त्यसलाई सुकाउने समस्याहरू हुन्छ। त्यो सुकाउने समस्या भएको कारणले गर्दा हामीले त्यसलाई सुकाउनलाई बबल ड्रायरहरू को डिजाइन गरेका छौँ हैन। त्यसमा त्यस्ता प्रविधिहरूलाई भनेपछि तरकारी खेतीहरू भयो, त्यसमा चाहिँ हामीले टनेल के भन्छ खेतीहरू गर्ने हैन, सुधारिएको टनेलहरू हामीले प्रमोट गरेका छौँ। अरू नै यस्तै जस्तै सोलरहरूसँग जस्तै वातावरणसँग सुहाउने मेसिनहरूको पनि खनजोतमा पनि हामीले त्यस्तै खाले मेसिनहरूको गरिरहेका हुन्छौँ। यसको के भन्छ डिजाइनहरूदेखि लिएर जसरी वातावरण सिफ्ट हुँदै गयो हाम्रो जुन अपनाउनु पर्ने जुन प्रिकसनहरू छन् त्यो प्रिकसनहरू चाहिँ अपनाएर नै हामीले त्यो मेसिनहरूको डिजाइन गरिरहेका हुन्छौँ। त्यो मौसम चेन्जले गर्दा जस्तै अहिले हुन्छ तराईमा गएर पुरै सुक्खा भयो हैन, त्यो सुक्खा भएपछि हामीले त्यसको लागि प्रविधि हामीले के भन्यौँ भने चाहिँ जस्तै सुरुदेखि तपाईँहरूले बुझ्दै गर्नुहोला जिरो टिलेज प्रविधिहरू, खनजोत नगरिकन खेती गर्न सक्ने। हाम्रो तराईमा चाहिँ रानीघाट जुन अघि मैले नाम लिएँ हैन, कृषि औजार अनुसन्धान केन्द्र भन्ने छ हैन रानीघाटमा, उहाँहरूले राम्रो अहिले व्यापक रूपमा गर्नुभएको छ। जिरो टिलेजबाट बिना खनजोत गरेर खेती गर्दा पानी कम लाग्ने हैन, त्यसपछि चाहिँ त्यसको उत्पादन पनि वृद्धि भएको कुराहरू यो चाहिँ मौसमले परिवर्तन गरेर आएका टेक्नोलोजीहरूमा चाहिँ हामीले रिकमेन्डेसन गरेको टेक्नोलोजीहरू हो हैन। त्यसैमा अब जस्तै पोस्ट हार्भेस्टका कुराहरू जुन भन्नुभयो हजुरले, त्यसमा काटिसकेपछि डेफिनेटली के भइरहेछ भने अहिले हामीले उत्पादन उत्पादकता बढाउने भन्छौँ, त्यो बढाएर मात्रै भएन, त्यो भित्र्याउन सक्नु भनेको अर्को चुनौती छ। त्यो यदि हामीले राम्ररी भित्र्याउन सकेनौँ भने लस त त्यहीँ भइहाल्यो, भने चाहिँ त्यति त उत्पादन गर्नु नगर्नुको अर्थ भएन भने त्यसका लागि चाहिँ हामीले प्रोसेसिङ मेसिनहरूलाई हैन इफिसियन्ट बनाएका छौँ हैन, चुट्ने र त्यो गर्ने मेसिनहरू, सुकाउने सबभन्दा ठुलो कुरा चाहिँ सुकाउने चुनौती छ हैन। अनि हामीले बतास लाउने भन्छौँ हैन, त्यस्ता मेसिनहरू ताकि तिनीहरूले चाहिँ लस कम गरोस्। हाम्रो जुन तराईमा अथवा पहाडमा जुन हातले गर्ने गरिया थियो त्यहाँ चाहिँ लस बढी हुन्छ, ढुङ्गा माटोहरू बढी त्यसमा मिक्स भएर जाने हैन, क्वालिटी नहुने, ती चिजहरूलाई हामीले जब कुनै चिज उत्पादन गर्नुहुन्छ त्यसको किसानले मूल्य के भनौँ न किन्नेले मूल्य जुन दिने भनेको हजुरलाई त्यसको क्वालिटीमा राम्रो क्वालिटीको भयो भने बढी पैसा दिन्छ हैन, कम क्वालिटी भएन भने राम्रो पैसा कम दिन्छ। त्यसको लागि ग्रेडरहरू हैन, तपाईँले हामीलाई हेर्नुहुन्छ भने पोस्ट हार्भेस्ट गरिसकेपछि, हार्भेस्ट गरिसकेपछि कुनै चिजलाई फलफुललाई पनि तरकारीहरूलाई पनि ग्रेडिङ गर्ने मेसिनहरू छन् हामीलाई, भण्डारण गर्ने जुन छ त्यसको डिजाइन गरेका छौँ हामी। यस्तै प्रविधिहरूमा हामीले काम गरेको छौँ। पोस्ट हार्भेस्टमा पनि राम्रै काम गरिरहेछौँ।
धेरै पहिलादेखि नै हामीले सोलार ड्रायरहरू भयो हैन, जसमा चाहिँ फलफुलहरू अथवा खुर्सानीहरू भयो, तरकारीहरू, के हामीले सुकुटीहरू भन्छौँ हैन, तिनीहरू चाहिँ सुकाउनलाई चाहिँ सोलार टनेल ड्रायर पनि छ हामीसँग र मल्टी ऱ्याक के भन्छ सोलार ड्रायरहरू त्यसमा काम गरेका छौँ। र अर्को चाहिँ त्यस्तै नै चाहिँ सिँचाइमा पनि जस्तै खोलामा हामीले पापा पम्पहरू भनौँ न, त्यसमा चाहिँ हामीले कुनै बिजुली सिजुली प्रयोग नगर्न लाग्दैन हैन। एकचोटि त्यसलाई सञ्चालन गरिसकेपछि पानीकै फोर्सबाट त्यो चाहिँ पानी माथि आउँछ। हो, त्यस्ता प्रविधि जुन मा पछि चाहिँ त्यसमा इनर्जी नलाग्ने हैन, खपत नहुने, डिजल पेट्रोलहरू युज नगर्ने त्यस्ता सिँचाइमा पनि अनि हामीले ड्राइङमा पनि गरेका छौँ।
केन्द्रले डिजाइन र विकास गरेका कृषि औजार उपकरणहरू यसले आफै कृषकहरूलाई हस्तान्तरण गर्दैन। यस कामका लागि अन्य सरकारी निकायहरू तोकिएका छन्।
अध्ययन, अनुसन्धान र प्रसार यो तिनटै चाहिँ जब मिल्दैन नि, तिनीहरूको बिचमा कोलाबोरेसन हुँदैन, वास्तवमा हामीले गरेको काम चाहिँ देखिँदैन हैन। हामीले देखाउँला अहिले के भन्छ हाम्रो मेसिनहरू पनि धेरै प्रविधिहरू हामीले न्यूनतम प्रविधिहरूमा पनि काम गरिरहेछौँ हैन। त्यो प्रविधिहरू किसानसम्म पुगाउने नै चाहिँ हाम्रो दायित्व होइन। हाम्रो कहाँसम्म भन्छ किसानलाई भएको समस्या पनि हामीले कृषि विकास जुन शाखाहरू छन्, ज्ञान केन्द्रहरू अहिले छन् हैन, उहाँहरू मार्फत किसान, किन उहाँहरू डाइरेक्ट किसानसँग सम्पर्कमा हुनुहुन्छ सधैँ नै। हामी पनि जान्छौँ, हामी नजाने होइन, हामी पनि उहाँहरूको समस्या चाहिँ केलाएर अनि अनुसन्धान गर्छौँ, तर सधैँ उहाँहरूको सम्पर्कमा उहाँहरू भइराख्नुहुन्छ। उहाँहरूबाट आएको जुन समस्याहरू छन् त्यो समस्यामा नै हामीले काम गर्ने हो र जब उहाँहरूकै समस्यामा काम गर्यो भने किसानकोमा नजाने कुरा हुँदैनन्। अब अलिकता हो कहिलेकाहीँ चाहिँ अब यो जुन कोलाबोरेसनका कुराहरू छन् ती चाहिँ गइ पनि रहेछ। अहिले चाहिँ एउटा राम्रो भनौँ औजारहरू कृषि के भन्छ यो औजारहरू छन्, ती औजारहरू उहाँहरू मार्फत व्यापक नै गएको छ। अहिले हेर्नुहुन्छ भने पहिलाभन्दा किसानहरूले धेरै नै यो के भन्छ कृषि औजारहरूमै काम यन्त्रहरू प्रयोग गरेरै गर्नुहुन्छ, किनभने एक त मान्छे पनि छैनन् हैन गाउँ सहरहरूमा, त्यही भएर यसको के भन्छ विकल्प पनि भएन र किसानहरूमा गएको छ अहिले। पहिलाभन्दा हामीले हेर्छौँ अब गोरु छैनन्, पहाडमा पनि हेर्नुहुन्छ भने गोरुहरू छैन, त्यहाँ पनि मिनी टिलरहरू व्यापक रूपमा देख्नुहुन्छ, थ्रेसरहरू भयो, सिँचाइका पनि प्रविधि पम्पहरूदेखि लिएर यिनीहरूमा चाहिँ राम्ररी किसानहरूले प्रयोग गरेको देखिन्छ अहिले चाहिँ। र हाम्रो अस्ति पनि एउटा त्यो मिटिङहरूमा पनि कुरा भइरहेछ। अब चाहिँ हामी एकदम कोलाबोरेटिभ अझै यसलाई चाहिँ सुधार गरेर हामीसँग भएको टेक्नोलोजीहरू किसानकोमा जाओस्, किसानहरूले चाहिँ त्योबाट फाइदा लियोस्। त्यसैको लागि हामी बेला बेलामा मैले अघि पनि भने ट्रेनिङहरू गराइरहेका हुन्छौँ अनि उहाँहरू कृषि ज्ञान केन्द्रहरूसँग सम्पर्क गरेर हाम्रो जुन अनुसन्धानको लागि जुन हामीले क्वेसनहरू बनाएर जुन जान्छौँ के के समस्या छन् त्यो समस्याहरूको जुन बारेमा सोध्छौँ उहाँहरूसँगै सोधेर अनि उहाँहरूकै समस्यामा समाधान गरेपछि डेफिनेटली ती चिज चाहिँ किसानकोमा नै जाने हो। किसानलाई चाहिने चिजहरूमै हामीले दिएको देखेका छौँ। अब भयो के भनेपछि एउटा किसानको भनौँ न त्यहाँ त राजनीतिक दलहरू हुन्छन् हैन, उहाँहरूले एउटा डिसिजन गर्नुहुन्छ, यो चिज चाहियो भनिदिनुहुन्छ। अब ठ्याक्कै किसानसँग जोडेको त्यही के भन्छ राजनीतिक दलका मान्छेहरू हैन, उहाँहरूले चाहिँ प्लानिङ गरेर दिने हो, जनतालाई बाँड्नु उहाँहरूले नै प्लान गर्नुहुन्छ। रह्यो अनुदानको कुरा, अनुदान पनि के गरिन्छ भन्ने जुन चाहिँ किसानलाई चाहिने चिजमै निर्धारण गरिन्छ। त्यो हेर्नुहुन्छ भने पहिला चाहिँ सुरुमा ट्र्याक्टर, फोर व्हिल ट्र्याक्टरमा जुन चिजलाई हामीले किसानकोमा बढी पुस गर्नु छ त्यसबाट जति फाइदा हुन्छ हैन, त्यो फाइदा हुने खालका मेसिनहरू अब भनौँ न कुनै एउटा बजेटको लिमिट हुनसक्छ हैन कि कुन कुनमा दिने, तर किसानलाई फाइदा हुने मेसिनहरूमै निर्धारण गरिन्छ। त्यसको लागि चाहिँ कुन कुन मेसिन पहिले नै कृषि मन्त्रालयमा चाहिँ यो मेसिनहरू दिँदा किसानले चाहिँ जानकारी होस् र त्यसको उपयोग बढी गरोस् भन्ने नै हिसाबमा गरिन्छ। जस्तै भनौँ न अब मिनी टिलरहरू भयो हैन, विडरहरू, सानतिना मेसिनहरू, अब ठुलो कम्बाइन हार्भेस्टर यिनीहरूमा पनि कुराहरू चलिरहेछ। ठुला मेसिन किसानले चाहिँ किन्न नसक्ने हैन, त्यस्तोमा दिने तिनीहरूमा पनि दिइरहेछ। दिने जस्तै अब मैले भने अघि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना थियो, त्यो मेसिनबाट कस्टम हायरिङ सेन्टरहरू को कन्सेप्ट ल्यायो। अब सबै किसानलाई दिँदै दिँदै गर्नुभन्दा पनि कस्टम हायरिङ सेन्टरको कन्सेप्ट ल्याएकै त्यसैले हो, ताकि त्यहाँ चाहिँ धेरैभन्दा धेरै अलिकता कृषकको पनि त्यसमा आफ्नो लगानी होस्, ताकि त्यसलाई तिनीहरूमा माया जागोस्। अनि त्यो कस्टम हायरिङ सेन्टरबाट धेरै मेसिनहरू भएपछि त्यहाँको छेउछाउका सबै किसानहरूले त्यहाँबाट फाइदा लिन सकोस् भनेर ल्याएको हो त्यो कन्सेप्टहरू हैन। त्यस्तो एकैचोटि भनौँ न नचाहिने नै मेसिनमा दिने भन्ने त त्यस्तो छैन हैन, किसानलाई चाहिने मेसिनहरूमै दिइरहेको हुन्छ सरकारले। हामीले के गर्छौँ भने विश्वमा पनि अनुसन्धान कुन लेभलमा पुगेको छ हैन, उहाँहरूलाई पनि ट्र्याक गर्छौँ हामीले। उहाँहरूले जुन न्यूनतम त्यो प्रविधिहरू विकास गरिरहेका हुन्छन् त्यही लाइनमा चाहिँ हामी पनि न्यूनतम खोजहरूमा लागेका हुन्छौँ र उहाँहरूले गरेको न्यूनतम के भन्छ एकदम न्यू टेक्नोलोजीहरू, त्यो टेक्नोलोजीहरूलाई चाहिँ हामीले पनि डेमोन्स्ट्रेसन गरेर टेस्ट गर्न खोजिरहेछौँ। जस्तै अब हेर्नुहुन्छ भने हामीले मल छर्ने हैन, बिउ छर्ने कामहरू ड्रोनबाट गरिरहेछौँ। त्यसरी नै जस्तै मानौँ कि ठुलो एरियामा अस्ति एउटा एकचोटि हेर्नुभयो होला सुक्खा सह्यो भयो पुरै हैन, त्यस्ता ठाउँहरूमा को लागि मोनिटर गर्नलाई चाहिँ हामीले ड्रोनको युज, मल्टी स्पेक्ट्रल ड्रोनहरू छ हामीसँग, त्यो ड्रोनबाट पनि कहाँनिर किरा लागेको छ बालीहरूमा, कहाँनिर के भन्छ विषादी छर्नुपर्ने तुरुन्तै जरुरी छ छैन, त्यो मल्टी स्पेक्ट्रल ड्रोनबाट हामीले चाहिँ त्यो पत्ता लगाउने, पत्ता लगाइसकेपछि विषादी छर्ने मेसिन फेरि छुट्टै ड्रोन छ, त्यो ड्रोनबाट गएर फेरि विषादी पनि छर्ने र त्यसरी चाहिँ अनुसन्धान गरिरहेछौँ हामीले, ताकि एकचोटि म्यापिङ गर्ने त्यहाँ कुन कुन किराहरू के के लागेको छ थाहा हुने, अर्को ड्रोन ठुलो ड्रोन जुन छ हामीले छर्ने त्योबाट गएर सबैलाई त्यही त्यही ठाउँमा गएर छरिदियो भने त्यो रोग चाहिँ फैलिन सक्दैनन् हैन। त्यस्ता कामहरूमा गरिन्छ। सिँचाइमा पनि हामीले हेर्ने हो भने चाहिँ धेरै त्यस्ता प्रविधिहरू जस्तै अटोमेटिक इरिगेसन सिस्टम, माटोको नमी पत्ता लगाउने त्यो सेन्सर राखेका हुन्छौँ, त्यो सेन्सरले चाहिँ माटोको नमी पत्ता लगाउँछ र सिँचाइ गर्नुपर्ने कि नगर्नुपर्ने भनेर हामीलाई डेटा आउँछन्। त्यसरी नै वातावरणको डेटाहरू हामीले डिजिटाइज के भन्छ सिधै हाम्रो कम्प्युटरमा आउने र त्यही अनुसार प्रोग्रामिङ गर्न सक्ने, रोग किरा लाग्ने सम्भावना कति छ मौसमलाई ट्र्याक गरेर हैन, त्यस्ता चिजहरूमा पनि हामीले काम गरिरहेछौँ।
नेपाली कृषकहरूमाझ कृषि यन्त्र उपकरणहरूको प्रयोग बढ्दै गएको छ। यसलाई थप गति दिन उपयुक्त नीति नियमहरूको निर्माण आवश्यक देखिन्छ।